आई सेक्सनको हजुर रेकर्डिङ स्टार्ट गरिदिएछ कसै साथीले।
सर स्टार्ट।
अब हामीले स्प्लाइसिङको प्रब्लम हेरिरहेको थियौँ। आई सेक्सनको साइज क्वेसनमा दिएछ ISHB 200, त्यो ISHB 200 को क्रस सेक्सनल डाइमेन्सन्सहरू लेख्यौँ। त्यसपछि आएर स्प्लाइसिङ गर्दाखेरि दुईवटा आई सेक्सनलाई सेम लाइनमा सेम अलाइनमेन्टमा पर्ने दुईवटा आई सेक्सनलाई हामीले चाहिँ प्लेटहरूले जोड्नेलाई नै त्यो प्लेटहरूलाई चाहिँ स्प्लाइसिङ भनेर भन्छौँ। त्यसको डिजाइन गर्नु पर्यो। अब क्वेसनमा बोल्टको डायमिटर दिएको छ कि छैन? क्वेसनमा बोल्टको डायमिटर दिएको छ है। भनेपछि पहिला नोमिनल डायमिटर अफ बोल्ट 18 mm भइहाल्यो, अनि त्यसको चाहिँ होलको डायमिटर 20 mm भयो। Gross area of bolt, net area of bolt. अब प्रोपर्टी क्लासहरू केही पनि भनेको छैन, 4.6 लिएर गरौँ हामीले प्रोपर्टी क्लास। स्टेप वानमा यति कुरा भए पुग्छ अहिले। अब स्टेप टूमा लेख्नुहोस्। स्टेप वानसम्म त हिजो लेखिसकेका थियौँ, स्टेप टूमा लेखौँ। स्टेप टूमा चाहिँ अब हामीले स्प्लाइस गर्दाखेरि है, स्प्लाइसलाई हामीले दुईवटा टाइपमा क्याटेगोराइज गरिरहेको छ, एउटा फ्लेन्ज स्प्लाइस अर्को वेब स्प्लाइस। भनेपछि हामीले चाहिँ पहिला फ्लेन्ज स्प्लाइसको डिजाइन गरौँ अनि त्यसपछि वेब स्प्लाइसको डिजाइन गरौँ होला। भनेपछि स्टेप टूमा चाहिँ के लेख्नु भन्दाखेरि design of flange splice, design of flange splice, flange splice. अब फ्लेन्ज स्प्लाइसले स्वतः के गर्ने भन्दाखेरि दुईवटा आई सेक्सनको, माथिको I section र तलको आई सेक्सनको फ्लेन्जहरूलाई जोड्ने भयो। अब फ्लेन्ज स्प्लाइसको हामीले चाहिँ के गरौँ भन्दाखेरि let TFS be the thickness of flange splice, be the thickness of flange splice, thickness of flange splice. त्यसपछि आएर BFS be the width of flange splice, be the width of flange splice. Number of flange splice, कतिवटा फ्लेन्ज स्प्लाइस राख्नु पर्यो? दुईटा फ्लेन्ज छ, दुईतिर एउटा एउटा राख्नु पर्यो। नम्बर अफ फ्लेन्ज स्प्लाइस कति भयो भन्दाखेरि 2 भयो। नम्बर अफ फ्लेन्ज स्प्लाइस हामीले दुईटा राख्छौँ, 2 भयो। अब हामीले यहाँ के के पत्ता लगाउनु पर्यो? फ्लेन्ज स्प्लाइसको थिकनेस पत्ता लगाउनु पर्यो। अब फ्लेन्ज स्प्लाइसको थिकनेस भनेर जुन TFS भनेर हामीले भनेको छौँ त्यो चाहिँ कुन भयो? यो फिगरमा हेर्दाखेरि चाहिँ फ्लेन्ज स्प्लाइसको थिकनेस यो चाहिँ भयो, यो चाहिँ thickness of flange splice TFS भयो। त्यसपछि विड्थ अफ फ्लेन्ज स्प्लाइस भनेको यो चाहिँ विड्थ भयो, यहाँ चाहिँ हाम्रो विड्थ अफ फ्लेन्ज स्प्लाइस देखिएको छ, यो चाहिँ के भयो? Width of flange splice BFS भयो है। अब फ्लेन्ज स्प्लाइसको हाइट कति राख्ने, यो हाइट अफ फ्लेन्ज स्प्लाइस भयो। अब फ्लेन्ज स्प्लाइसको हाइट कति राख्ने भन्ने कुरा चाहिँ कतिवटा बोल्टहरू चाहिन्छ त्यसमा भर पर्ने कुरा भयो। अब नम्बर अफ बोल्ट थाहा भएपछि बल्ल हाइट हामीले फिक्स गर्छौँ। अब एउटा कुरा चाहिँ फ्लेन्ज स्प्लाइसको विड्थ, जस्तै यहाँ त मैले विड्थ अलिकति यो आई सेक्सनको फ्लेन्जको विड्थ भयो, यो चाहिँ बी भयो, यो चाहिँ फ्लेन्ज स्प्लाइसको विड्थ भयो। मैले यो फिगरमा चाहिँ अलिक सानो देखाएको छु। जेनरली फ्लेन्ज स्प्लाइसको विड्थ चाहिँ के गरिन्छ भन्दाखेरि फ्लेन्जको विड्थ जति छ त्यति नै राख्ने गरिन्छ है, त्योभन्दा अलिकति सानो राखे पनि हुन्छ, जेनरली चाहिँ त्यति नै राख्ने गरिन्छ। भनेपछि फ्लेन्ज स्प्लाइसको विड्थ हामीले पत्ता लगाइराख्नु परेन। फ्लेन्ज स्प्लाइसको विड्थ चाहिँ के हुन्छ, BFS is equal to हामीले फ्लेन्जको विड्थ क्यापिटल बी, र फ्लेन्जको विड्थ कति छ 200 mm, 200 mm नै प्रोभाइड गर्छ। त्यसपछि आएर अर्को त्यहाँ के लेख्नुहोस् भन्दाखेरि flange splice has to carry forces due to, flange splice has to carry forces due to PU and bending moment MU. PU and MU भनेर सिधै लेखेको हुन्छ। अब कलममा त बेन्डिङ मोमेन्ट पनि लागिरहेछ, सियर फोर्स पनि लागिरहेछ, कम्प्रेसिभ फोर्स पनि लागिरहेछ। फ्लेन्ज स्प्लाइसको काम चाहिँ के भयो भन्दाखेरि कलममा लागेको बेन्डिङ मोमेन्ट र कम्प्रेसिभ फोर्सलाई माथिको कलमबाट तलको कलम अथवा तलको कलमबाट माथिको कलममा ट्रान्सफर गर्ने काम भयो। अब यो कम्प्रेसिभ फोर्सको कारणले, PU को कारणले, अब कम्प्रेसिभ फोर्सको कारणले अब यो कम्प्रेसिभ फोर्स PU भन्ने कम्प्रेसिभ फोर्सहरू यसरी स्प्लाइसको थ्रु भएर के भन्छ तलको कलममा जाने भएपछि त अब स्प्लाइसमा पनि त्यसको इफेक्ट के आयो, कम्प्रेसिभ फोर्स नै आयो। र हामीले के मान्छौँ भन्दाखेरि अहिले चाहिँ सबै फोर्सेसहरू स्प्लाइस थ्रु नै जान्छ भनेर मान्छौँ। सबै फोर्सेसहरू स्प्लाइस थ्रु नै जाने भएपछि चाहिँ एउटा स्प्लाइसले क्यारी गर्नुपर्ने force, compressive force due to PU भनेको पियु बाई 2 हुने भयो। अर्को के हुन्छ, बेन्डिङ मोमेन्टको कारणले। अब बेन्डिङ मोमेन्टको कारणले के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब बिमलाई चाहिँ बेन्ड गर्न खोज्छ, सरी कलमलाई चाहिँ बेन्ड गर्न खोज्छ। कलमलाई बेन्ड गर्न खोज्दाखेरि एकातिर टेन्सन कम्प्रेसन आउँछ, एकातिर टेन्सन आउँछ है। जसरी जुन तरिकाले यसरी बेन्ड भयो भने एकातिरको स्प्लाइसहरू कम्प्रेसनमा हुन्छ, अर्कोतिरको स्प्लाइसहरू टेन्सनमा हुन्छ। अब कम्प्रेसिभ फोर्सको कारणले, पियुको कारणले दुवैमा कम्प्रेसन आयो, बेन्डिङको कारणले एउटामा टेन्सन अर्कोमा कम्प्रेसन भयो भनेपछि एउटामा के हुन्छ, पियुको कारणले टेन्सन सरी कम्प्रेसन, बेन्डिङ मोमेन्टको कारणले टेन्सन भनेपछि टेन्सन र कम्प्रेसन अब दुईवटा घटेर ओभरअल फोर्स कि त टेन्साइल होला कि त कम्प्रेसिभ होला, तर त्यो फोर्सको भ्यालु कम हुन्छ। अर्को स्प्लाइसमा के भयो, अर्कोतिरको स्प्लाइसमा पियुको कारणले पनि कम्प्रेसन र एमयुको कारणले पनि कम्प्रेसन आएपछि यसमा चाहिँ जोडियो, त्यही भएर यसमा चाहिँ फोर्स बढी लाग्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि कम्प्रेसिभ फोर्सको कारणले कम्प्रेसिभ फोर्स क्यारी गर्न सक्ने गरी चाहिँ हामीले डिजाइन गर्छौँ। किनभने कम्प्रेसिभ फोर्स पियुको कारणले आएको कम्प्रेसिभ फोर्स र एमयुको कारणले आएको कम्प्रेसिभ फोर्स जोडिन्छ। त्यही भएर अब कति फोर्स आउँछ भन्ने कुरा चाहिँ त्यो लेखौँ। Compressive force acting on a splice, एउटा स्प्लाइसमा लाग्ने कम्प्रेसिभ फोर्स, त्यसलाई चाहिँ हामीले compressive force acting on a splice अथवा फ्लेन्ज स्प्लाइसमा के गरौँ, एफएफएस भनेर भनिदिउँ। फ्लेन्ज स्प्लाइसमा लाग्ने फोर्स है, कम्प्रेसिभ फोर्स। त्यो चाहिँ कति हुन्छ, पियुको कारणले आउने पियु बाई 2 भइहाल्यो है। अब बेन्डिङ मोमेन्टको कारणले आउने फोर्स चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ हामीले जस्तै अब मैले यतातिर रफली देखाएँ, जस्तै एउटा स्प्लाइस यता छ, अर्को स्प्लाइस यता छ है, यिनीहरूको बिचको ग्यापको यो कति छ, यो चाहिँ डी बराबर छ यिनीहरूको बिचको ग्याप है, यिनीहरूको बिचको ग्याप चाहिँ डी बराबर छ। यो भनेको आई सेक्सनको डेप्थ डी हो, डी बराबर ग्याप छ। अब बेन्डिङ मोमेन्टको कारणले के हुने भयो भन्दाखेरि एकातिरको स्प्लाइसमा टेन्सन आउँछ, अर्कोतिरको स्प्लाइसमा कम्प्रेसन आउने भयो। र यो टेन्सन र कम्प्रेसन बिचको डिस्टेन्सलाई अहिले हामीले चाहिँ के मान्यौँ भन्दाखेरि एक्स मानिदियौँ है। टेन्सन र कम्प्रेसन कहाँ लाग्छ, स्प्लाइसको सेन्टरमा, भनेपछि एक्स इक्वल टु के हुने भयो, डी प्लस टिएफएस, किनभने यो टिएफएस आदि हुने भयो, यता पनि टिएफएस आदि हुने भयो, डी प्लस टिएफएस भनेको एक्स भयो। अब के हुनु पर्यो भन्दाखेरि externally applied moment equal to यो टेन्सन र कम्प्रेसनले दिएको बेन्डिङ मोमेन्ट, भनेपछि टेन्सन र कम्प्रेसनले दिएको बेन्डिङ मोमेन्ट कति हुन्छ भन्दाखेरि टी अथवा सी इन्टु, अहिले कम्प्रेसिभ फोर्स इन्टु भनौँ, यो कपलको रूपमा हुन्छ, टेन्सन र बेन्डिङ मोमेन्टको कारणले आएको टेन्सन र कम्प्रेसन, टेन्साइल फोर्स अथवा कम्प्रेसिभ फोर्स कुनै एउटा फोर्सले हुन्छ, टेन्साइल र कम्प्रेसन बराबर हुन्छ, त्यो इन्टु त्यो दुईवटा बिचको डिस्टेन्स एक्स। यो भनेको इन्टर्नली डेभलप बेन्डिङ मोमेन्ट, यो चाहिँ एक्सटर्नल बेन्डिङ मोमेन्टसँग बराबर हुनु पऱ्यो। भनेपछि सी इक्वल टु के भयो, एमयु डिभाइडेड बाई एक्स भयो। भनेपछि यो अनुसार हामीले के भन्छौँ, अब बेन्डिङ मोमेन्टको कारणले डेभलप भएको कम्प्रेसिभ फोर्स भनेको MU divided by X, X भनेको कति भयो, D plus TFS, thickness of flange splice. अब हामीलाई थिकनेस अफ फ्लेन्ज स्प्लाइस थाहा छैन अहिले कति हो राख्ने भन्ने कुरा, त्यो थाहा नभएको बेला चाहिँ हामीले के गरौँ भन्दाखेरि यसलाई चाहिँ सजिलोको लागि PU divided by 2 plus MU भनिदिउँ, एमयु डिभाइडेड बाई डी मात्र भनिदिउँ है। अब MU divided by D plus टिएफएसबाट जति फोर्स आउँथ्यो, एमयु डिभाइडेड बाई डी भन्दाबाट त त्योभन्दा बढी फोर्स आउँछ। त्यो भएपछि चाहिँ के भयो भन्दाखेरि हामीले यसरी अलिक सजिलो अथवा टिएफएस थिकनेस अफ फ्लेन्ज स्प्लाइसलाई यहाँबाट हटायो भने चाहिँ जति फोर्स स्प्लाइसमा लाग्ने हो त्योभन्दा बढी फोर्स राखेर हामीले डिजाइन गर्छौँ, सेफ साइडमै भइन्छ। यो भ्यालु त निकाल्न सकिन्छ, डीको भ्यालु थाहा छ, पियु थाहा छ, एमयु थाहा छ, कति आउँछ किलो न्युटनको टर्ममा निकाल्नु पर्यो। त्यसपछि आएर अब यो फोर्स कम्प्रेसिभको रूपमा लाग्छ है, यो कम्प्रेसिभ फोर्स स्प्लाइसले धान्न सक्नु पर्यो। भनेपछि to be safe in compression, to be safe in compression, to be safe in कम्प्रेसनमा के हुने भयो, स्प्लाइसले क्यारी गर्नुपर्ने कम्प्रेसिभ फोर्स स्प्लाइसले क्यारी गर्न सक्ने कम्प्रेसिभ फोर्सभन्दा सानो हुनु पर्यो। अब स्प्लाइसले क्यारी गर्न सक्ने कम्प्रेसिभ फोर्स भनेको permissible compressive stress into cross sectional area of splice. अब cross sectional area of splice भनेको यस्तो खालको स्प्लाइस प्लेट छ भनेपछि हाम्रो Cross sectional area of splice भनेको चाहिँ यो माथिको यो एरिया हो। यो एरिया कति हुन्छ? यसलाई चाहिँ हामीले विड्थ अफ स्प्लाइस BFS भनेको छौँ, यसलाई थिकनेस अफ स्प्लाइस TFS भनेको छौँ। भनेपछि के हुने भयो? BFS into TFS। अब एफसिडीको भ्यालु निकाल्नको लागि अब यहाँ एउटा कुरा हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि जुन तरिकाले कलम प्रोभाइड गरेको छ त्यो अनुसार चाहिँ स्प्लाइस छुट्टै बकल हुन सक्छ कि सक्दैन है, त्यो चाहिँ हामीले ध्यान दिनु पर्यो। जस्तै अब हाम्रो अहिले चाहिँ के छ भन्दाखेरि यदि यस्तो भएको भए मानौ फर इक्जाम्पल यसरी माथिको कलम यो छ, तलको कलम यहाँ छ, यदि यसरी अहिले त ग्याप राखेको छ नि त दुईवटा कलममा, यहाँ ग्याप राखेको छ, त्यति बेला स्प्लाइसिङ गरे भए यति बेला चाहिँ यो स्प्लाइसिङ चाहिँ कम्प्रेसिभ फोर्सको कारणले बकल हुन खोज् सक्थ्यो है। कसरी बकल हुन सक्थ्यो भन्दाखेरि यति बेला चाहिँ यो स्प्लाइसिङ चाहिँ यहाँ बोल्टिङ गरेको छ भने यो यहाँ बोल्टिङ गरेको छ, यो बोल्टको बिचमा चाहिँ यसरी बकल हुन सक्थ्यो, स्प्लाइस मात्र छुट्टै। अब अहिले त त्यसरी छैन, अहिले त टाँसेरै राखेको छ कलमलाई टाँसेरै राखेको छ भने त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यो स्प्लाइस छुट्टै बकल हुन पाउँदैन। कलम बकल भएसँगै बकल हुन्छ तर छुट्टै स्प्लाइस मात्र बकल हुन पाउँदैन। अब जति बेला चाहिँ कुनै पनि कम्प्रेसन मेम्बर अथवा कुनै पनि मेम्बरमा कम्प्रेसिभ फोर्स लागेको बेला त्यो बकल हुन पाउँदैन अथवा बकल हुँदैन भनेपछि त्यति बेला चाहिँ एफसिडी चाहिँ हामीले सिधै कति भन्न पाइन्छ भन्दाखेरि एफसिडी इक्वल टु यहाँ के लेख्दै as splice does not buckles separately, त्यति बेला चाहिँ हामीले एफसिडी इक्वल टु सिधै यदि कुनै कम्प्रेसन मेम्बर चाहिँ बकल हुन पाउँदैन त्यसलाई चाहिँ FCD equal to FY by gamma M naught भनेर सिधै भन्न पाइन्छ, बकलिङ नहुन सक्ने बेला। त्यो चाहिँ हामीले माथि एफसिडीको ठाउँमा कति राख्न पाइयो, FFS should be less than equal to FY by gamma M naught into BFS into TFS, thickness of flange splice. अब यसमा सबै कुरा थाहा छ, थिकनेस अफ फ्लेन्ज स्प्लाइस थाहा छैन, यसको थिकनेस कतिभन्दा ठुलो चाहिन्छ त्यो निकाल्नु पर्यो, कति आउँछ त्यो निकाल्नुहोस् त। कति आयो थिकनेस? बिएफएसको भ्यालु त थाहा छ, बिएफएस इक्वल टु बी राखेको छौँ, बिएफएसको भ्यालु चाहिँ कति हुने भयो 200 mm। अब एफसिडी के भन्छ एफएफएस कम्प्रेसिभ फोर्स क्यारी बाई फ्लेन्ज स्प्लाइस त्यो पनि थाहा छ, कति आएको छ मेसेज गर्नुभएको छ 3.33 mm आयो, 3.3 mm, 3.3055 mm भन्दा ठुलो चाहियो। अब हामीले चाहिँ 4 mm को राखे पनि हुन्छ, 5 mm को राखे पनि हुन्छ, तर एउटा कुरा के भनिएको छ भन्दाखेरि स्टिल स्ट्रक्चरमा हामीले प्लेट्सहरू प्रयोग गर्दाखेरि ड्युरेबिलिटीको हिसाबले है, अब खिया लागेर प्लेटको स्ट्रेन्थ चाँडै कम नहोस् भन्ने हिसाबले चाहिँ थिकनेस चाहिँ 6 mm भन्दा सकेसम्म पातलो युज नगर्ने भनेर भनिएको छ। त्यही भएर टिएफएस चाहिँ हामीले कति प्रोभाइड गरिदिउँ, 6 mm प्रोभाइड गरिदिउँ। अब हुन त अहिले 4 mm 5 mm प्रोभाइड गरे पनि हुन्थ्यो होला, तर अहिलेको लागि 6 mm प्रोभाइड गरिदिउँ, providing TFS equal to 6 mm। भनेपछि फ्लेन्ज स्प्लाइसको थिकनेस पनि आयो।
अब फ्लेन्ज स्प्लाइसको लाई कनेक्ट गर्नलाई नम्बर अफ बोल्ट निकाल्नु पर्यो है। नम्बर अफ बोल्ट निकाल्नलाई चाहिँ अब के गरौँ भन्दाखेरि strength of a bolt, strength of a bolt, strength of a bolt connecting flange splice and column अथवा flange of and flange of column, कलमको फ्लेन्जलाई जोड्ने फ्लेन्ज स्प्लाइसको पहिला स्ट्रेन्थ अफ अ बोल्ट निकाल्यो भिडिबी। अब भिडिबी भनेको के हुन्छ? मिनिमम अफ भिडिएसबी र भिडिपिबी हुन्छ। अब भिडिएसबी र भिडिपिबीमा हामीले भिडिएसबी मात्र निकाले पनि पुग्छ। जेनरली के हुन्छ, भिडिएसबी नै सानो आइरहेको हुन्छ। अब भिडिएसबी निकाल्दाखेरि हाम्रो अहिले कुन बोल्टको कुरा गरेको, यहाँ प्रोभाइड गर्ने यो बोल्टको कुरा गरेको, हामीले यसरी प्रोभाइड गर्ने बोल्टको कुरा गरेको। यो बोल्टको लागि नम्बर अफ सियर सर्फेस कति हुन्छ होला? 1, किनभने यसले एउटा फ्लेन्ज प्लेट र एउटा फ्लेन्ज स्प्लाइसलाई एउटा बोल्टले कनेक्ट गरेर राखेको छ। नम्बर अफ बोल्ट चाहिँ कति, नम्बर अफ सियर सर्फेस कति हुने भयो? 1 हुने भयो। कतिवटा बोल्ट चाहिन्छ, स्ट्रेन्थ अफ अ बोल्ट आउँछ। त्यसपछि आएर number of bolt required equal to के हुने भयो? Number of bolt required, number of bolts required कति हुने भयो? फ्लेन्ज स्प्लाइसले क्यारी गर्नुपर्ने फोर्स हो, त्यो बोल्टहरूले क्यारी गर्नुपर्ने भनेपछि FFS divided by strength of a bolt. कति एमएमको बोल्ट भनेको छ? 18 एमएमको बोल्ट भनेको छ। र मलाई जहाँसम्म लाग्छ 18 एमएमको बोल्ट छ भने strength of a bolt 36.67 kilo newton आउँछ होला है। 18 एमएमको बोल्ट छ भने सियर स्ट्रेन्थ यति आउँछ होला, त्यो नै स्ट्रेन्थ अफ अ बोल्ट हुन गयो। 8.8 एमएम आएको छ राजनको, यो 3.3 कसरी भनेछ नि त?
Greater than 8.8 mm.
त्यति नै आउँछ है। यो 3.3 भन्नेहरूको मिस्टेक भएको थियो, के भएको थियो?
त्यो मोमेन्टको युनिट चेन्ज गरेन होला सर।
यो युनिटहरू चाहिँ विचार गर्नु पर्यो है। अब बेन्डिङ मोमेन्ट किलो न्युटन मिटरमा छ, अब त्यसलाई चाहिँ न्युटन एमएममा लानु पर्यो। अब किलो न्युटन मिटरमा छ भने है, त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि डीको भ्यालु केमा राखिएको छ, डीको भ्यालु पनि मिटरमै राख्नु पर्यो है। त्यसो भएपछि अब bending moment kilo newton meter छ भने डीको भ्यालु पनि के गर्नु पर्यो, हामीले मिटरमै राख्नु पर्यो। भनेपछि 0.2 मिटर राख्नु पर्यो डी। फोर्स एफएफएस कति आइरहेछ त्यो भनिदिनुहोस्, त्यो भनेपछि kilo
400 sir
400।
kilo newton.
त्यो मोमेन्ट के भन्छ, मोमेन्टको इक्वेसन विचार गर्दा, के भन्छ युनिट विचार गर्दाखेरि 400 किलो न्युटन भनेपछि 8.8 आयो। अब 8.8 आयो भनेदेखि त 6 एमएमकोले त पुग्ने कुरा भएन। त्यसलाई चाहिँ के गरौँ, 8.8 आएको छ भने त्यसलाई चाहिँ हामीले 10 एमएमको, 9 एमएमको प्लेट त पाइँदैन, 10 एमएमको प्रोभाइड गर्नु पऱ्यो। भनेपछि 10 एमएमको हामीले चाहिँ प्लेट प्रोभाइड गर्नु पऱ्यो, 10 एमएम थिकनेस भयो। अब strength of a bolt 36.67 नै आउँछ होला जहाँसम्म मलाई लाग्छ। 18 एमएम बोल्टको नम्बर अफ बोल्ट कति आउँछ त्यो चाहिँ कसैले भन्नुहोस् त। नम्बर अफ बोल्ट 10.1। हजुर
त्यो के भिडिबी क्यालकुलेट नगरे नि हुन्छ? त्यो 36.67 थाहा छ भने।
थाहा छ भने त कि त क्यालकुलेट नगरे पनि हुन्छ, याद छ भने आफूलाई क्यालकुलेट गरेर देखाइराख्नु पर्दैन। 10.9 नम्बर अफ बोल्ट आइरहेछ भनेपछि हामीले के गरौँ, 10.9 छ, यसलाई चाहिँ 12वटा, 10.09 हो कि 9 हो, 10.9 नै हो, यसलाई चाहिँ 12वटा राखिदियो, 11वटा राखे पनि हुन्छ, 12वटा बोल्ट राखिदियो। अब यो 12वटा बोल्ट राख्दाखेरि कसरी 12वटा बोल्ट राख्ने भन्दाखेरि चाहिँ हाम्रो यो फिगरमा हेरेपछि थाहा हुन्छ। यो 12वटा बोल्ट हामीले दुई लाइनमा बोल्टिङ गर्ने भन्ने कुरा त भयो है, दुई लाइनमा बोल्टिङ गर्ने भनेर भयो।
दुई लाइनमा बोल्टिङ गर्दाखेरि माथि र तल जोडेर 12वटा हो कि माथि 12 तल 12 भन्ने कुरा पहिला क्लियर हुनु पर्यो। अहिले चाहिँ के हो, माथि पनि 12 तल पनि 12 हुन्छ है। भनेपछि माथि पनि 12वटा बोल्ट तल पनि 12वटा बोल्ट, 4 5 6, तल पनि 12वटा बोल्ट राख्नु पर्यो। फिगरमा त्यो कुरा देखाइदिए पुग्छ। अब फ्लेन्ज स्प्लाइसको हाइट निकाल्नको लागि, अब हाइट निकाल्नको लागि हामीले के गर्नु पर्यो, एज डिस्टेन्स र पिच डिस्टेन्स हामीले फिक्स गरियो भने अब 12 12 12 माथि 12 तल 12वटा बोल्ट दुई लाइनमा राख्नलाई अट्नको लागि कति हाइट चाहिन्छ त्यो त निकाल्न सकिहालिन्छ, त्यसको लागि गाह्रो पर्दैन। एज डिस्टेन्स र पिच डिस्टेन्स यदि हामीले फिक्स गरेको छौँ भनेपछि यसरी 12वटा बोल्ट राख्नु पर्यो। यसलाई पनि अलिक तलसम्म तान्दै भनेपछि माथि पनि 12वटा, यसरी क्रस सेक्सनमा यस्तो सेक्सनमा चाहिँ यसरी देखिनु 3 4 5 6 2 3 4 5 6 यसरी राखिदिनु पऱ्यो। 3 4 5 6। नम्बर अफ बोल्ट धेरै आयो जस्तो लाग्यो भने के गर्ने, डायमिटर अफ बोल्ट बढाउने है। डायमिटर अफ बोल्ट बढायो भने नम्बर अफ बोल्ट कम आउँछ, अथवा प्रोपर्टी क्लास
त्यो प्रपर्टी क्लास चेन्ज गर्दा हुन्छ सर बोल्टको?
हुन्छ। प्रोपर्टी क्लास 4.6 को ठाउँमा हायर प्रोपर्टी क्लास राख्यो भने स्ट्रेन्थ अफ अ बोल्ट बढी आउँछ, 36.6 भन्दा पक्कै बढी आउँछ, अनि नम्बर अफ बोल्ट कम आउन सक्छ यदि बढी आयो भयो जस्तो लाग्यो भने होइन। अब बढी होइन ठिकै छ। अब इक्जामको लागि त अहिलेको लागि त हामीलाई त बढी कम यसले चाहिँ त्यति फरक परेन, प्र्याक्टिकल फिल्डमा चाहिँ त्यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो। अब यहाँ चाहिँ हामीले देखाउँदाखेरि क्रस सेक्सनमा चाहिँ यस्तै देखिन्छ, यो बोल्टहरू यसरी देखिने। यति भएपछि हाम्रो फ्लेन्ज स्प्लाइसको काम पुरा भयो। अब स्टेप 3मा चाहिँ हामीले के गर्नु पर्यो, वेब स्प्लाइसको डिजाइन गरौँ। अब स्टेप 3मा चाहिँ डिजाइन अफ वेब स्प्लाइस। अब वेब स्प्लाइसको लागि अब हामीले चाहिँ के गरौँ भन्दाखेरि BWS भनेको चाहिँ विड्थ अफ वेब स्प्लाइस भनौँ, विड्थ अफ वेब स्प्लाइस, अनि TWS भनेको thickness of web splice, thickness of web.
sir
हजुर
सर हामीले यो टियरिङको अगेन्स्टमा सेफ्टी चेक गर्नुपर्छ कि पर्दैन अहिले चाहिँ?
अहिले चाहिँ त्यो पर्दैन। अब टेन्साइल फोर्स त आउने त हो यो के भन्छ फ्लेन्ज स्प्लाइसमा, तर त्यो टेन्साइल फोर्स र कम्प्रेसिभ फोर्स क्यान्सल आउट भएर धेरै कम हुन्छ कि त्यो टेन्साइल फोर्सको भ्यालु चाहिँ। त्यही भएर टियरिङको चेक गर्नु पर्दैन। कति टेन्साइल फोर्स आउँछ भन्ने कुरा निकाल्नलाई कसरी पनि हामीले थाहा पाउन सकिन्छ भन्दाखेरि यो ठाउँमा है, जस्तै यो ठाउँमा चाहिँ यहाँ माइनस राखिदियो भने कति टेन्साइल फोर्स आउँछ भनेपछि PU by 2 minus MU by D है। यो ठाउँमा माइनस राख्यो भने यो चाहिँ यति एमाउन्ट अफ टेन्साइल फोर्स आउँछ। यदि यो पोजिटिभ आयो भने कम्प्रेसन नै हो, किनभने कम्प्रेसन बढ्यो टेन्सन कम भयो। यदि यो नेगेटिभ आयो भने टेन्सन फोर्स आयो। टेन्सन फोर्स आए पनि सानो आउँछ होला, कम्प्रेसन आए पनि सानो आउँछ होला 400 भन्दा। त्यो भएपछि हामीले टियरिङहरू चेक गरेर राख्नु पर्दैन। कति आउँछ यसमा माइनस राख्दा ट्याक्क बिचमा
-100,
कति आयो?
-100, -100।
-100।
-100 आयो भनेपछि 100 किलो न्युटन टेन्साइल फोर्स लाग्दो रहेछ त्यहाँ स्प्लाइसमा चाहिँ।
अब त्यो 100 किलोन्युटन टेन्साइल फोर्स अब धेरै 400को तुलनामा सानो भएको कारणले चाहिँ त्यो सियर टियरिङमा अथवा टेन्सनमा सेफ नै हुन्छ भन्ने तरिकाले चाहिँ हामीले चेक गर्दैनौँ। टेन्साइल फोर्स आउँछ तर सानो आउने भन्ने हिसाबले। अब वेब स्प्लाइसको डिजाइनतिर लागौँ। डिजाइन अब के भन्छ, विड्थ र थिकनेस हामीले यो डिफाइन गऱ्यौँ। त्यसपछि नम्बर अफ वेब स्प्लाइस कति हुन्छ? नम्बर अफ वेब स्प्लाइस हामीले दुईवटा है, दुईवटा नम्बर अफ वेब स्प्लाइस राख्छौँ। अब कसरी दुईवटा भयो भन्दाखेरि वेबको दुईतिर दुईवटा राख्छौँ। अब विड्थ र थिकनेस कुन हो भन्ने कुरा चाहिँ यहाँबाट हामीले हेर्न सकिन्छ यो फिगरमा। यो भनेको के हो हाम्रो विड्थ अफ वेब स्प्लाइस, यो भनेको BWS भयो र यो चाहिँ के भयो यहाँबाट हेर्दाखेरि यो चाहिँ अब यो फिगर यो चाहिँ के भयो thickness of web splice, thickness of web splice. अब width of web splice हामीले चाहिँ अब यो विड्थ कति छ आई सेक्सनको तलपट्टि हामीले देखाएको छौँ 200 mm है। थिकनेस अफ फ्लेन्स कति छ आई सेक्सनको, थिकनेस अफ फ्लेन्स कति छ जुन I section लिएका छौँ त्यसको 9 mm भनेपछि दुवैतिर 9 9 mm भनेपछि यो ग्याप कति भयो भनेपछि 200 माइनस 18, 200 माइनस 18 भनेको 182 mm, 182 mm भयो यो डिस्टेन्स।
9 mm।
भनेपछि हामीले वेब स्प्लाइसको थिकनेस 182 नै त राख्यो भने त्यहाँ अब राख्न अलिकति स्पेस नपुग्न सक्छ, अलिकति अब प्लेटहरूलाई राख्नलाई अलिकति ग्याप चाहिने भयो। त्यही भएर यसलाई चाहिँ हामीले 170, 160 वा 150 त्योतिर राख्न सकिन्छ। मानौँ 150 mm के गरिदिउँ वेब स्प्लाइसको विड्थ राखौँ, भनेपछि यो आफैले यो तरिकाले फिक्स गर्ने। अब 150 राख्नुपर्छ भन्ने छैन, 160 राखे पनि भयो, तर 182 भन्दा चाहिँ के हुनु पर्यो, सानो हुनु पर्यो, त्यहाँ अटाउनु पर्यो। अब विड्थ फिक्स भयो, अब थिकनेस, अब दुईवटा फ्लेन्ज स्प्लाइस भनेको दुईतिर छ भन्ने कुरा अनुसार दुईवटा भयो। त्यसपछि फ्लेन्ज स्प्लाइसको लागि यहाँ ऊ चाहिँ हेरिहालौँ। फ्लेन्ज स्प्लाइसको लागि बोल्ट राख्दाखेरि हामीले यसरी बोल्ट राख्ने हो यहाँ है, अब जतिवटा बोल्ट चाहिन्छ यसरी राख्ने। त्यो बोल्टलाई यहाँ क्रस सेक्सनमा हेर्ने यसरी राखिन्छ त्यो बोल्ट है, यसरी राखिन्छ। भनेपछि अहिले फ्लेन्ज स्प्लाइसको लागि जुन बोल्ट प्रोभाइड गरिन्छ त्यसको लागि तिनवटा प्लेटलाई जोड्छ एउटा बोल्टले, दुईवटा फ्लेन्ज स्प्लाइस बिचको एउटा वेब प्लेट। भनेपछि नम्बर अफ सियर सर्फेस के हुने भयो, 2 हुने भयो फ्लेन्ज स्प्लाइसको लागि।
दुईटा।
अब त्यो भएपछि स्ट्रेन्थ अफ अ बोल्ट चाहिँ हामीले 36.67 चाहिँ यहाँ युज गर्न पाइएन, त्यो चाहिँ ध्यान दिनु पर्यो। अब BWS width of web splice हामीले कति राख्यौँ, 150 mm राख्यौँ है। त्यसपछि आएर अर्को कुरा के भनौँ भन्दाखेरि web splice are provided, web splice are provided to carry shear force, to carry shear force acting on column, अथवा कलममा लागिराखेको सियर फोर्स क्यारी गर्नलाई चाहिँ हामीले वेब स्प्लाइस प्रोभाइड गर्छौँ। र वेब स्प्लाइसले के गर्नुपर्छ भन्दाखेरि अब therefore shear force carried by one web splice, एउटा वेब स्प्लाइसले क्यारी गर्नुपर्ने वान स्प्लाइस अथवा वेब स्प्लाइस भनेर एउटा वेब स्प्लाइसले क्यारी गर्नुपर्ने सियर फोर्स, यसलाई के भनौँ VWS भनिदिउँ। एउटा वेब स्प्लाइसले क्यारी गर्नुपर्ने सियर फोर्स WS भनेर वेब स्प्लाइस भन्न खोजेको। टोटल सियर फोर्स कलममा जति लागिरहेछ त्यसको आधी, टोटल सियर फोर्स कलममा कति लागिरहेछ भन्दाखेरि 100 किलोन्युटन भनेपछि त्यसको आधी 50 किलोन्युटन सियर फोर्स एउटा वेब स्प्लाइसले क्यारी गर्नु पर्यो, 50 किलोन्युटन। अब त्यसपछि आएर अब to be safe in shear, to be safe in shear, सियरमा safe हुनलाई के हुनुपर्छ भन्दाखेरि VWS अथवा shear force to be carried by member should be less than equal to FY by root over 3 into gamma m naught, यो भनेको पर्मिसिबल सियर स्ट्रेस हो, इन्टु क्रस सेक्सनल एरिया। एउटा वेब स्प्लाइसको अहिले एउटा फोर्स त एउटाको टर्ममा निकालेका छौँ, एउटा वेब स्प्लाइसको क्रस सेक्सन के हुन्छ, क्रस सेक्सनल एरिया, यो भनेको BWS भयो विड्थ अफ वेब स्प्लाइस, यो भनेको थिकनेस अफ वेब TWS भयो। भनेपछि BWS into TWS Cross sectional area of web splice भयो। भनेपछि यसबाट चाहिँ के गर्नु पर्यो, थिकनेस अफ वेब स्प्लाइस कति चाहिन्छ त्यो निकाल्नु पर्यो। युनिटलाई ध्यान दिनुहोस् अनि थिकनेस अफ वेब स्प्लाइस कति चाहिन्छ त्यो निकाल्नुहोस्।
सर।
हजुर।
सर, अघि नै हामीले जुन तपाईँले टेन्सनलाई चाहिँ टेन्सनको फोर्स चाहिँ कम भएको भएर चाहिँ त्यसलाई हामीले नलिँदा हुन्छ भनेर भन्यो। स्टिलको गर्दाखेरि चाहिँ यस्तो भयो सर, यदि यो हामीले कङ्क्रिटको लागि गरे भए चाहिँ त्यो बेला त कङ्क्रिट त टेन्सन जोनमा विक भएको कारणले गर्दाखेरि हामीले कम भए पनि कन्सिडर गर्छौँ गर्दैनौँ?
कन्क्रिटको केसमा त अब मतलब स्प्लाइसिङै छ, सबै कुरा छ नि, कन्क्रिटको केसमा त कन्सिडर गर्नै पर्यो, किनभने कन्क्रिटको टेन्साइल स्ट्रेन्थ त धेरै नै कम हुन्छ। कन्क्रिटको भए चाहिँ कन्सिडर गर्नै पर्थ्यो। तर एउटा कुरा फेरि के भन्छ, कन्क्रिटको केसमा चाहिँ यसरी स्प्लाइसिङहरूको कुरा चाहिँ आउँदैन आउनु त। तर यदि कन्क्रिट हो अथवा टेन्सनमा विक मेटेरियल भएको भए चाहिँ टेन्सन फोर्स कम आएको भए पनि चेक चाहिँ गर्नु पर्थ्यो यदि विक मेटेरियल भएको भए। कति आइरहेछ वेब स्प्लाइसको थिकनेस? 2.54 mm है। भनेपछि यो चाहिँ धेरै पातलो आयो, 2.54 mm। अब 2.54 भनेपछि 3 mm 4 mm राख्न त मिल्थ्यो, तर अब प्र्याक्टिकली चाहिँ त्यो त्यति उपयुक्त हुँदैन। त्यही भएर providing thickness of web splice equal to 6 mm राखिदियो हामीले। 6 mm को दुईवटा प्लेट दुईटैतिर राखिदियो। अब कनेक्सनको डिजाइन गर्नु पर्यो। अब के गर्नु पर्यो? Strength of a bolt, strength of a bolt, strength of a bolt connecting, strength of a bolt connecting web splice and web splice and web of column, column को वेबलाई कनेक्ट गर्ने, त्यसको strength of a bolt VDB। अब VDB को भ्यालु 36.67 चाहिँ भन्न पाइएन। यति बेला चाहिँ नम्बर अफ सेयर सर्फेस दुईटा हुन्छ। र एउटा कुरा फेरि के हुन्छ, नम्बर अफ सेयर सर्फेस दुईटा भएको बेला है, नम्बर अफ सेयर सर्फेस दुईटा भएको बेला चाहिँ अब सियरमा चाहिँ स्ट्रेन्थ सानो हुन्छ भन्ने कुरा चाहिँ कन्फिडेन्टली भन्न चाहिँ सकिँदैन। सियरमा स्ट्रेन्थ सियरको बियरिङको तुलनामा एउटा बोल्टको स्ट्रेन्थ चाहिँ सियरमै सानो हुन्छ अथवा भिडिएसबी नै सानो हुन्छ भन्ने कुरा भन्न चाहिँ सकिँदैन। तर जेनरली चाहिँ भिडिएसबी नै आइरहेको हुन्छ। यसमा चाहिँ निकाल्नु पर्यो भिडिएसबी र भिडिपिबी दुइटै निकालेर अनि बल्ल कुन चाहिँ सानो आउँछ त्यो चाहिँ लिनु पर्यो। र नम्बर अफ बोल्ट रिक्वायर्ड निकाल्दाखेरि फेरि मैले भियु लिएँ है, भियु लिएँ, भिडब्लुएस लिएन, भनेपछि 100 किलो न्युटन लिनु पऱ्यो यहाँ। किन मैले यस्तो गरेको भन्दाखेरि अहिले त एउटा वेब स्प्लाइसले पो 50 किलो न्युटनको फोर्स क्यारी गर्ने हो, बोल्टले त दुइटै वेब स्प्लाइसलाई सँगै जोडेको छ, भनेपछि बोल्टहरूले त दुइटै वेब स्प्लाइसको सँगैको फोर्स क्यारी गर्नु पर्यो। त्यही भएर बोल्टहरूले चाहिँ 50 होइन 100 किलो न्युटन नै फोर्स क्यारी गर्नुपर्छ। त्यो नम्बर अफ बोल्ट निकाल्दाखेरि भिडब्लुएस नलिकन भियु नै लियो। कति आउँछ स्ट्रेन्थ अफ अ बोल्ट निकाल्नुहोस्, नम्बर अफ अ बोल्ट निकाल्नुहोस्। त्यो नम्बर अफ अ बोल्ट निकालेपछि अनि त्यहाँ फिगरमा कतिवटा बोल्ट चाहिन्छ त्यो राखिदिने, त्यति भएपछि प्रब्लम हाम्रो कम्प्लिट भयो यो स्प्लाइसको है। त्यो त एकदम त्यो धेरै छैन अरू प्रब्लम जस्तो। अब स्ट्रेन्थ अफ अ बोल्ट निकाल्दाखेरि त बियरिङ स्ट्रेन्थ पनि निकाल्दाखेरि भिडिपिबी निकाल्ने बेला अब एज डिस्टेन्स पिच डिस्टेन्स पनि फिक्स गर्नुपर्छ त्यो पनि फिक्स गर्नु होला, एज डिस्टेन्स कति राख्ने, पिच डिस्टेन्स कति राख्ने भन्ने कुरा। भिडिएसपी 83, भिडिपिबी चाहिँ 52 आयो। थिकनेस चाहिँ कति लियो भिडिपिबी निकाल्दाखेरि? थिकनेस चाहिँ हाम्रो वेबको थिकनेस बराबर लिनु पर्यो होला, 6.1 mm लियो होला। भनेपछि भिडिपिबी नै सानो भयो, त्यसबाट चाहिँ नम्बर अफ बोल्ट निकाल्ने। नम्बर अफ बोल्ट कतिवटा आउँछ? दुईवटा भए पुग्छ जस्तो लाग्यो मलाई, जुन अनुसार तपाईँको भ्यालु आएको छ। दुईवटा बोल्ट आयो भने के गर्नु पर्यो? माथि दुईवटा तल दुईवटा यसरी राखे पनि भयो, अथवा अब दुईवटा भनेपछि माथि र तल दुई दुईवटा हो है।
सर लास्टमा देखाइदिनु, लास्टमा भयो सर।
हजुर त्यो फिगरमा पनि बोल्टहरू देखाइदिनुहोस् है, जतिवटा बोल्ट आएको छ त्यसलाई चाहिँ फिगरमा देखाइदिनु पऱ्यो। भयो है सबैको त्यो प्रब्लम भयो भने अब अर्को प्रब्लमतिर जाउँ। यही कलम च्याप्टरकै अर्को एउटा सानो प्रब्लम छ। अब हुन त के चाहिँ भन्छ भन्दाखेरि क्वेसनै लेखौँ अनि त्यसपछि त्यसको बारेमा हामीले कुन चाहिँ सम्बन्धित हो। Design a slab base for a column, design a slab base for a column ISHB 200 नै लियो, for a column ISHB 200 subjected to design axial, subject to design axial compressive force of design axial compressive force of design axial compressive force of 200 kilonewton, design axial compressive force of 200 kilonewton, 200 kilonewton compressive force मात्र भएको हेरौँ अहिले is equal to 200 kilonewton. Consider grade of concrete, consider grade of concrete, consider grade of concrete M20। अब हामीले चाहिँ यहाँ स्ल्याब बेस भनेर के चाहिँ भन्न खोजेको भन्दाखेरि त्यो पहिला फिगर बनाएर बुझौँ, त्यसपछि हामीलाई सजिलो हुन्छ। अब जस्तै I section column छ है, I section कलमको रूपमा युज गरिएको छ हाम्रो। अब यो आई सेक्सनलाई चाहिँ हामीले तलपट्टि फाउन्डेसनमा कनेक्ट गर्नु पर्यो। भनेपछि अब फाउन्डेसन जनरली कन्क्रिटको हुन्छ, भनेपछि हामीले यहाँ चाहिँ के गर्न खोजिरह भन्दाखेरि स्टिलको कलमलाई कन्क्रिटको फाउन्डेसनसँग हामीले कनेक्ट गर्न खोजिरहेको। अब कन्क्रिटको फाउन्डेसन छ भने कन्क्रिटको फाउन्डेसन चाहिँ हाम्रो यस्तो खालको रेक्टेङ्गुलर एउटा फुटिङ छ अरे कन्क्रिटको, एकदम सिम्पल खालको हामीले प्रब्लम हेर्न खोजिरहेछौँ। अब यो फुटिङमा चाहिँ यसलाई कनेक्ट गर्नु पऱ्यो। अब यो कनेक्ट गर्दाखेरि चाहिँ कनेक्ट गर्ने डिफ्रेन्ट उपायहरूमध्ये एउटा उपाय चाहिँ के छ भन्दाखेरि यो कन्क्रिटको फुटिङ भयो, यो कन्क्रिट फुटिङ भयो। यो कन्क्रिट फुटिङको ग्रेड चाहिँ के भनेको छ, M20 grade भनेको छ। अब यहाँ चाहिँ हामीले के मेसेज नम्बर अफ बोल्ट दुईवटा आयो, माथि पनि दुईवटा तल पनि दुईवटा राखिदिनु पर्यो। अब यहाँ कन्क्रिटको फुटिङमा अब सिधै आई सेक्सनलाई कन्क्रिटको फुटिङमा राख्न चाहिँ अब उचित भएन, त्यही भएर के गरिन्छ भन्दाखेरि यो I section र कन्क्रिटको फुटिङको बिचमा एउटा प्लेट राखिन्छ। यो प्लेटलाई हामीले के भन्छौँ, बेस प्लेट भन्छौँ। बेस प्लेट राखिन्छ, बेस प्लेट। अब यो बेस प्लेट त्यत्तिकै राखेर त अब I section अडिएर बस्दैन। अब आई सेक्सनलाई अडिनलाई चाहिँ यहाँ के गर्नु पर्यो, यो बेस प्लेट र आई सेक्सनलाई कनेक्ट गर्नु पर्यो। त्यो कनेक्ट गर्नलाई हामीले यसरी एङ्गल सेक्सन राख्छौँ है, यसरी एङ्गल सेक्सन राख्छौँ। यहाँ राखेको एङ्गल सेक्सनलाई हामीले के भन्छौँ, क्लिट एङ्गल भनेर भन्ने गर्छौँ है। यो एङ्गल सेक्सनलाई हामीले क्लिट एङ्गल भनेर भन्ने गर्छौँ। यसरी यतापट्टि पनि एङ्गल सेक्सन राख्ने, दुईतिरै एङ्गल सेक्सन राख्ने यसरी। अनि यो एङ्गल सेक्सनलाई चाहिँ के गर्ने, यसरी यहाँ चाहिँ बोल्टहरूले सर्टेन नम्बर अफ बोल्ट, जतिवटा बोल्ट चाहिन्छ त्यो बोल्टहरूले त्यो एङ्गल सेक्सन र कलमलाई कनेक्ट गरियो। त्यसपछि अब यतापट्टि चाहिँ के गरिन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो नर्मल खालको बोल्ट नप्रयोग गरिकन एङ्कर बोल्ट प्रयोग गरिन्छ है। एङ्कर बोल्ट भनेको यस्तो खालको बोल्ट जुनले चाहिँ कन्क्रिटभित्र पनि कनेक्ट गरेको हुन्छ, एङ्कर बोल्ट। यही एउटा बोल्टले कन्क्रिटलाई, बेस प्लेटलाई र एङ्गल सेक्सन तिनटैलाई जोडेको हुन्छ। हामीलाई चाहिँ के भन्यो भन्दाखेरि अब यो कनेक्ट यसको डिजाइन गर्न भनेको छ, यति कुराको डिजाइन गर्न भनेको छ। भनेपछि हामीले के गर्नु पर्यो, बेस प्लेटको साइज कति बाई कतिको बेस प्लेट चाहिन्छ त्यो निकाल्नु पर्यो। त्यसपछि आएर बेस प्लेटको थिकनेस कति चाहिन्छ त्यो कुरा निकाल्नु पर्यो। कति साइजको एङ्गल सेक्सन राख्ने भन्ने कुरा निकाल्नु पर्यो। त्यो एङ्गल सेक्सनको लागि चाहिँ जोड्नलाई बोल्टहरू कति चाहिन्छ भन्ने कुरा त्यो निकाल्नु पर्यो है। त्यसको लागि चाहिँ पहिला अब यसको यो फिगर भन्दा पनि हामीले के गरौँ, एउटा चाहिँ टप भ्यू बनाऊँ है। टप भ्यू बनाएपछि हामीलाई एउटा इन्फर्मेसन आउँछ, अर्को चाहिँ हामीले साइड भ्यू अथवा फ्रन्ट भ्यू बनाऊँ। टप भ्यू के हो, तलपट्टि चाहिँ पहिला कन्क्रिटको फुटिङ देखाउँ। कन्क्रिटको फुटिङको डिजाइन गर्नु परेन हामीले, त्यही भएर कन्क्रिटको फुटिङको साइज कति राख्ने भन्ने कुरा हामीले निकाल्नु पर्दैन। त्यो मानौँ अब कुनै अब कन्क्रिटको जति बेला पढिन्छ त्यसपछि थाहा हुन्छ कन्क्रिट फुटिङहरूको साइज कसरी निकाल्ने। कन्क्रिट फुटिङको साइज चाहिँ हामीलाई नोन छ वा केही छैन। त्यसपछि त्यो माथि के राखेको हुन्छ, बेस प्लेट राखेको हुन्छ। बेस प्लेटको साइज चाहिँ निकाल्नु पर्यो हामीले। बेस प्लेटको साइज चाहिँ के हुन्छ, कन्क्रिट फुटिङभन्दा अलि सानो हुन्छ। यो बेस प्लेट भयो। बेस प्लेटको प्लान डाइमेन्सन के गरौँ भन्दाखेरि हामीले एल र बी मानिदिउँ। बेस प्लेटको plan dimension L by B मानौँ। यो एल छ, यो बी छ, एल बाई बी मानौँ बेस प्लेटको प्लान डाइमेन्सन। त्यसपछि आएर ठ्याक्क बिचमा है, बिचमा यो सेन्टर लाइन मैले मार्क बनाएँ। ठ्याक्क बिचमा चाहिँ I section राखेको छ बेस प्लेटमाथि। अब प्लानमा I section देखिने भयो, I section चाहिँ यसरी राखेको छ, यसरी I section राखेको छ। अब त्यो आई सेक्सनलाई जोड्नलाई के गरेको छ, एङ्गल सेक्सन पनि प्रयोग गरेको छ। अब एङ्गल सेक्सन देखाइदियो, यसरी एङ्गल सेक्सन राखेको छ। एङ्गल सेक्सनको एउटा मात्र लेग देखिने भयो प्लानमा, यसरी एउटा लेग यसरी देखियो, एङ्गल सेक्सन राखेको छ है। अनि यहाँ चाहिँ के भयो, बोल्टहरूमा चाहिँ अब सर्टेन यो चाहिँ नर्मल खालको बोल्ट, त्यसले चाहिँ एङ्गल सेक्सन र आई सेक्सनको फ्लेन्जलाई जोड्यो। त्यसपछि यो चाहिँ के भयो, एङ्कर बोल्ट। एङ्कर बोल्टले एङ्गल सेक्सन बेस प्लेट र त्यसपछि आएर कन्क्रिटको फुटिङ तिनटैलाई जोडेको छ। यो चाहिँ के भयो? बेस प्लेट, बेस प्लेट भयो है। एउटा यो प्लान भयो। त्यसपछि आएर अर्को के बनाऊ भन्दाखेरि हामीले यसको चाहिँ अब यो साइडको भ्यू बनाइदियो, यो साइडको भ्यू। त्यो साइडको भ्यू बनाउँदाखेरि पहिला चाहिँ एङ्गल सेक्सन देखाउँ बिचमा, र अघिको त्यो स्प्लाइसको प्रब्लममा है, तपाईँ हामीले त्यो प्रब्लममा तिनटै बेन्डिङ मोमेन्ट पनि, कम्प्रेसिभ फोर्स पनि, सियर फोर्स पनि आएको प्रब्लम गरेका छौँ। तपाईँलाई बाइचान्स चाहिँ स्प्लाइसको प्रब्लम सोध्यो, त्यसमा चाहिँ सियर फोर्स दिएन भनेपछि, सियर फोर्स दिएन भनेपछि त्यो वेब स्प्लाइस हामीले राखेका छौँ त्यो राख्नु परेन, किनभने त्यसको काम सियर फोर्स क्यारी गर्ने, सियर फोर्स नै छैन। बेन्डिङ मोमेन्ट छैन भने फ्लेन्ज स्प्लाइसमा एमयुको ठाउँमा के गरिदिने, जिरो राखिदिने अनि नर्मल तरिकाले क्यालकुलेसन गर्ने। भनेपछि तपाईँहरूलाई त्यसमा चाहिँ यदि कम चाहिँ फोर्सहरू दियो, बेन्डिङ मोमेन्ट दिएन अथवा सियर फोर्स दिएन भने केही गाह्रो पर्दैन। यो चाहिँ एङ्गल सेक्सन भयो। त्यसको तल चाहिँ के छ, प्लेट छ। यो चाहिँ बेस प्लेट भयो, यो चाहिँ बेस प्लेट भयो। अनि बेस प्लेटको तलपट्टि के छ, फुटिङ छ। यो चाहिँ फुटिङ भयो। अब यहाँ चाहिँ बोल्टहरू के के छ भन्दाखेरि अब एउटा चाहिँ नर्मल खालको बोल्ट यहाँ युज गरिएको छ। अब कतिवटा बोल्ट चाहिन्छ भन्ने कुरा नम्बर पछि निकाल्छौँ है। नर्मल खालको बोल्ट यहाँ युज गरेको छ। त्यसपछि अर्को के गरेको छ, एङ्कर बोल्ट। एङ्कर बोल्ट भनेको कस्तो खालको बोल्ट भन्दाखेरि यहाँ देखिन्छ यस्तो खालको बोल्ट है, यसलाई एङ्कर बोल्ट भनिन्छ। यो बोल्ट चाहिँ हुक जस्तो बनेको हुन्छ, कन्क्रिटभित्र चाहिँ हुकवाला पोर्सन पर्छ। कन्क्रिटिङ गर्दाखेरि नै राख्ने अनि पछि चाहिँ माथिबाट प्लेट राखेर नटले कसिदिने यस्तो खालको। अब बेस प्लेटको थिकनेसलाई यहीँ देखाइदिउँ। यसलाई चाहिँ के भनौँ, टिबी भनिदिउँ, थिकनेस अफ बेस प्लेट भनेर भनिदिउँ। अब स्टेप वानमा चाहिँ हामीले के गरौँ भन्दाखेरि स्टेप वानमा गिभन कुराहरू, गिभनमा design axial load, design axial load, यसरी कम्प्रेसिभ फोर्स जुन कलममा लागिरहेछ यो भयो design axial load. Design axial load PU चाहिँ कति छ, 200 किलोन्युटन कि कति दिएछ। त्यसपछि आएर grade of concrete, grade of concrete त्यसलाई चाहिँ एफसिके भनेर भन्थ्यो। ग्रेड अफ कन्क्रिटलाई कति छ, 20, M20 छ। M20 को एफसिके भनेको चाहिँ 20 न्युटन पर एमएम स्क्वायर भयो। त्यसपछि आएर अब IS HB 200, हाम्रो कलमको साइज ISHB 200 भनेको छ। ISHB 200 को डाइमेन्सन्सहरू लेख्नु पर्यो। अब अघि भर्खर गरेको प्रब्लममा पनि ISHB 200 नै थियो, त्यसकै त्यही डाइमेन्सन्सहरू लेख्दा भयो। नत्र भने कहाँबाट लेख्ने यो डाइमेन्सन चाहिँ एक्चुअली कोडबाट IS 808 भन्ने कोडबाट चाहिँ जुन I section दिएको छ त्यसको क्रस सेक्सनल डाइमेन्सन्सहरू चाहियो हामीलाई। अब के चाहियो, यसलाई चाहिँ हामीले बी भन्छौँ, फ्लेन्ज विड्थ। यो चाहिँ के भयो, डी भयो। त्यसपछि आएर यो चाहिँ थिकनेस अफ फ्लेन्ज टिएफ भयो, यो थिकनेस अफ वेब टिडब्लु भयो। यो एउटा कुरा गरौँ है, यो ग्रेड अफ कन्क्रिट चाहिँ क्वेसनमा दिएकोलाई M20 को ठाउँमा M10 गरिदिउँ है। अब त्यो M20 गरेपछि चाहिँ अलिकति रिजल्टहरू मिल्दैन, त्यही भएर M10 नै गरिदिउँ है। तपाईँहरू पनि सच्याउनुहोस्, M10 नै गरिदिउँ।
M10 चाहिँ ग्रेड अफ कन्क्रिट भयो, एकदम कमसल खालको कन्क्रिट छ भनेर बुझौँ। अब यसको डीको भ्यालु 200 हुन्छ एमएम, बीको भ्यालु पनि 200 mm, TF thickness of flange, TW thickness of web. अघि भर्खर लेखेको थियौँ, त्यसबाट तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ अघिको प्रब्लमबाट। अब यो त गिभन कुराहरू भयो। अब स्टेप टूमा जाउँ। स्टेप टूमा पहिला चाहिँ के हुन्छ, determining size of plan size of base plate, determining plan size of base plate. अब बेस प्लेटको प्लान साइज निकाल्नुभन्दा अगाडि है एउटा कुरा लेखेर गरे पनि हुन्छ, नलेखेर प्रोभाइड गरे पनि हुन्छ। के कुरा भन्दाखेरि चाहिँ हामीले एङ्गल सेक्सन कुन चाहिँ साइजको एङ्गल सेक्सन राख्ने भन्ने कुरा चाहिँ हामीले अब बिना क्यालकुलेसन फिक्स गर्ने हो। त्यो चाहिँ एङ्गल सेक्सनको साइज चाहिँ कुनै लोडहरूको क्यालकुलेसन गर्नु पर्दैन। जस्ट एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि यो फ्लेन्सको जुन थिकनेस छ नि त हो, यो थिकनेस भन्दा एङ्गल सेक्सनको थिकनेस चाहिँ बढी भएको लिनु पर्यो। फ्लेन्सको थिकनेस कति छ? 9 पोइन्ट समथिङ छ। कति छ फ्लेन्सको थिकनेस?
9 mm।
9 mm छ। भनेपछि हामीले जुन एङ्गल सेक्सन लिन्छौँ त्यो एङ्गल सेक्सनको थिकनेस 9 mm भन्दा बढी भएको लिनु पर्यो। त्यति कुरा चाहिँ ध्यान दिने। अब डाइरेक्टली हामीले एङ्गल सेक्सन कुन साइजको लिने भन्ने कुरा फिक्स गर्न सकिन्छ है। पहिला एङ्गल सेक्सनको साइज फिक्स गरौँ अनि हामीलाई सजिलो हुन्छ। अब एङ्गल सेक्सनको साइज फिक्स गर्नको लागि कोडमा हेर्नु पर्यो। अब एकचोटि म कोडमा तपाईँहरूलाई देखाउँछु अनि त्यसपछि त्यहाँबाट एङ्गल सेक्सन कुन साइजको लिने भन्ने कुरा हेरौँ। IS 808 भन्ने कोड हेर्नु पर्यो अब एङ्गल सेक्सनको लागि। अब हामीसित एङ्गल सेक्सन डिफ्रेन्ट साइजका एङ्गल सेक्सन छन्। अब हामीसित अप्सन के छ? इक्वल र अनइक्वलमा अप्सन छ। अब यहाँ चाहिँ हामीले इक्वल एङ्गल सेक्सन भन्दा पनि अनइक्वल एङ्गल सेक्सन राख्न चाहिँ बढी उपयुक्त हुन्छ। त्यही भएर अनइक्वल एङ्गल सेक्सन चाहिँ हामीले खोजौँ। अनइक्वल एङ्गल सेक्सन है। अब अनइक्वल एङ्गल सेक्सनमा हामीले के गरौँ भन्दाखेरि 9 mm भन्दा बढी थिकनेस भएको एङ्गल सेक्सन खोज्नु पर्यो। हामीले चाहिँ यहाँ के गरौँ भन्दाखेरि एङ्गल सेक्सन चाहिँ अहिले चाहिँ के गरौँ 150 बाई है, 150 बाई 75 बाई 10 mm को एङ्गल सेक्सन लियौँ। 10 mm अथवा 12 mm कुनै लिए पनि हुन्छ, 9 mm भन्दा बढी थिकनेस भएको भनेपछि डाइरेक्टली यो कुनै क्यालकुलेसन गर्नु पर्दैन। अब यो चाहिँ अब 150 बाई 75 बाई 10 अथवा थिकनेसको लागि त मैले भनिहालेँ। अब 150 बाई 75 मैले किन लिएँ अथवा 200 बाई 100 किन लिइनँ अथवा मैले चाहिँ 80 बाई 50 किन लिइनँ भन्ने कुरा चाहिँ अब अहिले एकछिनमा हामीलाई आइडिया त्यहाँ बोल्टहरू राख्ने बेला चाहिँ ठाउँ पुग्ने नपुग्ने कुराबाट क्लियर हुन्छ। अहिलेको लागि चाहिँ अब 150 बाई 75 बाई 10 नै लिउँ है, 12 लिए पनि हुन्छ, 10 लिए पनि हुन्छ। भनेपछि हामीले चाहिँ यहाँ के बनाउँ भन्दाखेरि ISA 150 by 75 by 10 लिउँ। यहाँ चाहिँ हामीले एङ्गल सेक्सन के गरौँ भन्दाखेरि यो एङ्गल सेक्सन ISA 150 by 75 by 10। अब एउटा कुरा मुख्य के हुनु पर्यो भन्दाखेरि यसमा चाहिँ अब एउटा लेग 150 छ, अर्को लेग 75 mm छ, कुन चाहिँ 150 राख्ने कुन चाहिँ 75 राख्ने भन्ने कुरा चाहिँ फिक्स गर्नु पर्यो। र जेनरली हामीले के गर्छौँ भन्दाखेरि यो ठाडो अथवा जुन चाहिँ हाम्रो कलमसँग कनेक्टेड लेग छ यो लेग चाहिँ हामीले ठुलो राख्छौँ, यो चाहिँ 150 राखौँ, त्यसपछि यो चाहिँ कति गरौँ 75 राखौँ है। किनभने यहाँ चाहिँ हाम्रो बढी विड्थ चाहिँदैन तलपट्टि यो ठाउँमा, यहाँ चाहिँ बढी विड्थ चाहिन्छ किन नम्बर अफ बोल्ट त्यहाँ बढी आउन सक्छ। त्यो भएर हामीले चाहिँ यहाँ बढी बोल्ट अटाउन ठाउँ हुनेको लागि चाहिँ 150 mm को लेग यतातिर राख्यौँ। यहाँ चाहिँ त्यति धेरै बोल्ट चाहिँदैन, त्यही भएर 75 को राख्यौँ। यहाँ ठुलो भयो भने यसमा चाहिँ अझै यहाँ पनि 150 भयो भने अलि गाह्रो पर्छ, किनभने अब एङ्गल सेक्सन सहितैको ठुलो प्लान एरिया हुन जान्छ। त्यो प्लान एरिया हटाउनलाई बेस प्लेट चाहिँ हाम्रो अनावश्यक रूपमा ठुलो चाहिन्छ यो 150 राखियो भने। त्यही भएर यसलाई चाहिँ सकेसम्म सानो, यो चाहिँ सकेसम्म सानो, यो चाहिँ सकेसम्म ठुलो, यो हाइट चाहिँ त्यो अनुसारले हामीले राख्ने प्रयास गर्छौँ। तपाईँहरूले फिगरमा त्यही देखाइदिनुहोस्, 150 कुन 75 कुन राखियो भन्ने कुरा। अब चाहिँ हामीले बेस प्लेटको साइज प्लान एरिया पत्ता लगाउनेतिर लागौँ। यहाँ चाहिँ के लेखौँ भन्दाखेरि plan area of base plate, plan area of base plate should be, plan area of base plate should be sufficient, plan area of base plate should be sufficient enough so that pressure acting on concrete तलपट्टिको जुन कन्क्रिट छ, कन्क्रिट फुटिङ छ। अब किनभने कम्प्रेसर अब कलमबाट कम्प्रेसिभ फोर्स बेस प्लेटमा जान्छ, बेस प्लेटबाट कम्प्रेसिभ फोर्स कहाँ जान्छ, कन्क्रिटमा जान्छ। र कन्क्रिटमा बेस प्लेटबाट कम्प्रेसिभ फोर्स कम्प्रेसिभ कन्क्रिटमा जाँदाखेरि बेस प्लेटले कन्क्रिटलाई यसरी थिचिरहेको हुन्छ, प्रेसर दिइरहेको हुन्छ। र त्यो प्रेसर के हुनु पर्यो, कन्क्रिटले धान्न सक्ने भन्दा बढी हुनु भएन। अब जति ठुलो एरिया भयो त्यति कम प्रेसर लाग्छ, त्यही भएर हामीले एरिया चाहिँ यति ठुलो हुनु पर्यो कि त्यसले चाहिँ धान्न सक्ने भन्दा बढी प्रेसर नदियोस्। Pressure acting on concrete should not exceed bearing pressure. त्यसरी दिएको प्रेसरलाई हामीले बियरिङ प्रेसर भन्छौँ। Bearing pressure capacity of concrete, bearing pressure capacity of concrete. कन्क्रिटको bearing pressure क्यारी गर्न सक्ने क्यापेसिटी भन्दा चाहिँ त्यो चाहिँ प्रेसर बढी डेभलप हुनु भएन। अब कति प्रेसर डेभलप हुन्छ भन्दाखेरि अब फोर्स पियु छ, पियु एमाउन्ट अफ फोर्समै ट्रान्सफर हुने हो। अब कुन एरियाबाट, बेस प्लेट र कन्क्रिटको कन्ट्याक्ट एरियाबाट कन्क्रिटमा प्रेसर ट्रान्सफर हुने हो। बेस प्लेट र कन्क्रिटको कन्ट्याक्ट एरिया कति छ, एल बाई बी। बेस प्लेटको प्लान डाइमेन्सन एल र बी हामीले फिक्स गरेका छौँ। PU divided by L by B should be less than or equal to permissible bearing pressure, permissible bearing pressure of concrete. कन्क्रिटको permissible bearing pressure भन्दा सानो हुनु पर्यो। अब कन्क्रिटको पर्मिसिबल बियरिङ प्रेसर कति छ, अब यो चाहिँ हामीलाई कोडमा भनेको छ। कोडमा कहाँ भनेको छ भन्दाखेरि म क्लज नम्बर भनिदिन्छु, तपाईँहरू टिप्नु होला। किन खुल्दैन? अब पहिला चाहिँ यसबाट एल बाई बीको value L by B should be greater than or equal to something आउँछ, त्यो कति आउँछ एमएम स्क्वायरमा, त्यो पहिला निकालौँ है। युनिट चाहिँ विचार गर्नुहोस्, किलो न्युटन न्युटन भन्ने कुराहरू चाहिँ विचार गर्नु पर्यो। कहाँ छ, किन नखुलेको, के भएछ फेरि, त्यो सेयर यसको व्हाइट बोर्डै बन्द भएछ।
कति आइरहेछ? 33,333 mm square भनेपछि 33,333 mm .33 mm square आइरहेछ। अब के गरौँ भन्दाखेरि providing square
Sir, screen share भएको छैन।
ए ल providing square base plate, providing square base plate, square provide गरेपछि हामीलाई अलिक सजिलो हुन्छ। त्यो पछि एल इक्वल टु बी भयो, एल इक्वल टु बी भयो भने त्यो रुट ओभर, अब L equal to B equal to के हुन्छ? रुट ओभर 33,333.33 हुन्छ। कति आउँछ त्यो निकाल्नुहोस् त। र यो कुरा चाहिँ है पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस मैले अघि क्लज भनेको थिएँ, क्लज नम्बर कति छ चाहिँ 7.4.1 मा छ है। यो कुरा चाहिँ कति आयो त्यो रुट गर्दाखेरि 182 mm आयो, 182.7 mm आयो। अब 182.7 mm, अब 182 बाई 182 को प्लेट भए पुग्छ भन्ने भयो। तर यहाँ हेर्नुहोस् त, हामीलाई 182 बाई 182 भन्दा ठुलो प्लेट चाहिन्छ। किन ठुलो चाहिन्छ भन्दाखेरि यो डिस्टेन्स हाम्रो कति छ, यो लेन्थ 200 छ, भनेपछि I section नै 200 बाई 200 छ। भनेपछि त I section भन्दा त सानो प्लेट भए पनि पुग्छ भन्ने चाहिएको छ, तर आई सेक्सनभन्दा ठुलो प्लेट त राख्नै पर्यो। भनेपछि यो 200 भयो, यो कति छ, यो चाहिँ 75 छ है। यो अलिकति यता थोरै राखे पनि भयो, यो ग्याप चाहिँ अब नराखे पनि हुन्छ, थोरै राखे पनि हुन्छ। यो चाहिँ कति राखिदिउँ भन्दाखेरि अहिलेलाई 10 mm राखिदियो यो चाहिँ है, बाहिर निस्केको प्रोजेक्सन 10 mm राखिदियो। भनेपछि हाम्रो कम्तीमा कति चाहियो, यो चाहिँ के भयो एल अथवा यो चाहिँ एलको भ्यालु भयो। एलको भ्यालु हामीलाई कम्तीमा कति चाहियो भन्दाखेरि 200 प्लस 75 प्लस 75, 75 प्लस 75 भनेको त 150, 200 प्लस 150 भनेको 350, 350 प्लस 20 भनेको चाहिँ 370। भनेपछि कम्तीमा एल त 370 चाहियो एङ्गल सेक्सनहरू सबै अटाउनको लागि। अनि एल 370 चाहियो। यो डाइमेन्सन फेरि कति हो, यो डाइमेन्सन कति हो, 200 हो यो चाहिँ। भनेपछि बीको भ्यालु फेरि 200 भन्दा सानो राख्नु पनि भएन है। बीको भ्यालु कम्तीमा 200 चाहियो, एलको भ्यालु कम्तीमा 375 चाहियो। भनेपछि हामीले चाहिँ अब 187 बाई 187 राखे, 182 बाई 182 राखे पुग्ने ठाउँमा हामीले चाहिँ अब त्योभन्दा ठुलो राख्नुपर्ने भयो। किन ठुलो राख्नुपर्ने भयो भन्दाखेरि पुगाउनलाई, ठाउँ पुगाउनलाई। भनेपछि प्रोभाइडिङ त्यो ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, हामीले किन चाहिने भन्दा ठुलो राख्यौँ भनेर। प्रोभाइडिङ एल इक्वल टु कति राखौँ, 300, 200 प्लस 150, 350 प्लस 10 10 70, 370 mm को एल राख्थ्यौँ। बी इक्वल टु कति राखौँ भन्दाखेरि हामीले 200 mm को बी राख्थ्यौँ। भनेपछि यतातिरको यो ग्याप चाहिँ रहने भएन, हाम्रो यो जुन ग्याप छ यो ग्याप चाहिँ हुने भएन, प्लेट चाहिँ यत्तिकै हुने भयो, यहाँदेखि यहाँसम्म प्लेट जाने भयो, यति जाने भयो प्लेट, यता प्लेट हुने भएन। अब यो किन भयो भन्दाखेरि हामीले अहिले कलममा आएको लोड चाहिँ के छ, कम छ है, कलममा आएको लोड कम छ, त्यो कारणले। यदि कलममा लोड पियुको भ्यालु धेरै भएको भए प्रेसर धेरै हुन्थ्यो, त्यति बेला चाहिँ प्लान एरिया बढी चाहिने हुन्थ्यो। अहिले चाहिँ यस्तो खालको हाम्रो बेस प्लेटको प्लान हुने हो है। अब यस्तो चाहिँ सधैँ हुन्छ भन्ने छैन, सधैँ चाहिँ हाम्रो प्रेसरको हिसाबले आएको प्लान डाइमेन्सन, अब यो जति हाम्रो त्यहाँ चाहिँ सबै स्पेस चाहिन्छ अट्नलाई चाहिने स्पेसभन्दा सानो चाहिँ सधैँ आउँदैन। कहिलेकाहीँ चाहिँ यो 182 को ठाउँमा 482 अथवा 582 अथवा 400 500तिर आउन सक्छ। 400 500 आउने भयो भनेदेखि त 370 बाई 200 राखे पुग्ने ठाउँमा, मतलब 200 स्पेसको लागि त्यति चाहिने ठाउँमा अब प्रेसरको लागि त 400 बाई 400 अथवा 500 बाई 500 राख्नु पऱ्यो भने त्यति बेला चाहिँ ठुलो राख्नु पर्ने हो। अहिलेको लागि त्यस्तो समस्या, यस्तो कन्डिसन आयो है। यो कुरा चाहिँ एउटा ध्यान दिनु पर्यो।
सर, बीमा चाहिँ हामीले त्यो 10 एमएमले बढाउनु पर्दैन?
बीमा बढाए पनि हुन्छ, नबढाए पनि हुन्छ। बीमा बढाएर 10-10 एमएममा बढाएर 220 राखे पनि भयो, अलिकति बढी राखेर। अहिले डिजाइनमा चाहिँ यस्ता धेरै कुराहरू त हाम्रो डिजाइनरको आफ्नो चोइसमा भर पर्छ है, डिजाइनरले कस्तो राख्न खोज्छ भन्ने कुरा। त्यही भएर यो डिजाइन गर्ने भन्ने कुरा चाहिँ यो प्र्याक्टिकल फिल्डमा चाहिँ अनुभवको धेरै त्यसमा चाहिँ इम्पोर्टेन्स हुन्छ। जस्तै यस्ता कुराहरू अब के भन्छ बिगमा चाहिँ बढाउने नबढाउने, अथवा यस्ता चाहिँ एलमा चाहिँ हामीले जुन 10-10 बढायौँ त्यो 10-10 बढाउने कि अथवा बढाउने कि नबढाउने, त्यस्ता कुराहरू चाहिँ अब जति अनुभव भयो त्यति चाहिँ प्र्याक्टिकल कुराहरू, प्र्याक्टिकल सिनेरियोहरू कस्तो हुन्छ त्यो थाहा हुन्छ। अनि त्यो भएपछि चाहिँ डिजाइनरलाई चाहिँ राम्रो आइडिया हुने भयो। त्यही भएर डिजाइन गर्दाखेरि चाहिँ कामको अनुभवले चाहिँ धेरै कुराहरू सिकाउँछ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। अब स्टेप टूमा जाउँ। स्टेप थ्रीमा अब के भन्छ बेस प्लेटको प्लान डाइमेन्सन आयो। स्टेप थ्रीमा के गर्ने, Determining thickness of base plate, determining thickness of base plate, base प्लेटको thickness निकाल्नु, थिकनेस अफ बेस प्लेट। अब यसको लागि चाहिँ थिकनेस अफ बेस प्लेटलाई हामीले टिबी भनेको छौँ। अब यसको लागि कोडले चाहिँ हामीलाई अहिले सजिलो बनाइदिएको छ। कोडले के भनेको छ भन्दाखेरि according to clause 7.4.3.1 of IS 800, of IS 800, according to clause 7.4.3.1 of IS 800, thickness of base plate अथवा त्यो नलेखेँ सिधै के लेखौँ भन्दा त्यसले क्लजले के भने TB should be greater than or equal to र should not be less than root over 2.5 W into A square minus 0.3 B square into gamma M naught by FY। यो इक्वेसन दिएको छ, कोडमै दिएको छ यो इक्वेसन। यो इक्वेसन प्रयोग गरेर हामीले चाहिँ के गर्ने, बेस प्लेटको थिकनेस निकाल्ने। अब यहाँ चाहिँ ए डब्लु भनेको के हो, ए भनेको के हो, यिनीहरू कुरा थाहा पाउनु पर्यो। र अर्को कुरा के भनेको छ भन्दाखेरि TB also should be greater than or equal to है flange thickness of column, कलमको फ्लेन्जको थिकनेस भन्दा पनि बढी राख्नुपर्छ भन्ने यो दुइटै कन्डिसन सेटिस्फाई हुनु पर्यो। अब पहिलो कन्डिसनबाट फ्लेन्जको थिकनेस कति छ, 9 mm छ है, 9 mm भन्दा मोटो त राख्नै पर्यो। अब माथिको इक्वेसनबाट कति आउँछ त्यो पनि विचार गर्नु पर्यो। माथिको इक्वेसनको लागि डब्लु भनेको चाहिँ के भयो भन्दाखेरि PU by L into B अथवा बेस प्लेटबाट चाहिँ कन्क्रिटमा डेभलप भएको प्रेसर। अब पियु त हाम्रो कति छ, 200 किलो न्युटन है, अनि अब एल कति छ, 370 mm, बी कति छ, 200 mm। यसलाई चाहिँ न्युटन पर एमएम स्क्वायरमा निकालौँ भनेपछि 200 इन्टु 1000 गरिदिउँ माथि चाहिँ, त्यो भएपछि किलो न्युटनमा जान्छ अनि न्युटन पर एमएम स्क्वायरमा निकालौँ। त्यसपछि आएर ए र बी भनेको के हो भन्दाखेरि चाहिँ यसको लागि चाहिँ फिगरमा हेर्दा हामीलाई सजिलो हुन्छ। ए र बी भनेको चाहिँ जस्तै यो बेस प्लेट भयो, एल र बी भयो, क्यापिटल एल र क्यापिटल बी, बिचमा चाहिँ हाम्रो I section छ है। आई सेक्सनबाट है, एङ्गल सेक्सनहरू होइन, आई सेक्सनबाट चाहिँ हामीले आई सेक्सनको आउटर मोस्ट एजबाट यो डिस्टेन्स पहिला मेजर गर्ने, त्यसपछि यो डिस्टेन्स मेजर गर्ने, यो दुईवटा डिस्टेन्स। यो डिस्टेन्स त हाम्रो के आउँछ भने 0 आउँछ, किनभने हामीले यो 200 छ बेस प्लेट, यो बेस प्लेटको विड्थ पनि 200 राखेको छ, यो 0 आउँछ। अनि यो कति आउँछ, यदि कसैले 220 राखेको भए कति आउँथ्यो, 220 राखेको भए यो 10 आउँथ्यो, 10 mm आउँथ्यो। अब कति राखेको छ त्यसमा भर पर्ने भयो। अनि अर्को चाहिँ आई सेक्सनको यता यहाँबाट यो एजबाट यतासम्मको डिस्टेन्स यो कति हुन्छ, 370 माइनस 200 भनेको 170, 170 बाई 2।
त्यो दुईटा भ्यालु निकाल्नु पर्यो। अब यो दुईटा यो डिस्टेन्सहरूमध्ये है जुन चाहिँ ठुलो छ त्यो चाहिँ ए भयो, जुन चाहिँ सानो छ त्यो चाहिँ बी भयो है। भनेपछि अब कहिलेकाहीँ यो ठुलो आयो भनेपछि यसलाई ए भन्ने, अर्को ठुलो आयो भने त्यसलाई बी भन्ने। भनेपछि एङ्गल I सेक्सनको अथवा कलमको एजबाट बेस प्लेटको एजसम्मको डिस्टेन्स हो। तर अब दुईटा डाइरेक्सनको डिस्टेन्स एउटा के भन्छ प्लानमा हेर्दाखेरि एक्स एक्सिस र वाइ एक्सिसको डाइरेक्सनमा डिस्टेन्स भनिदिउँ, यसरी यसलाई वाइ भनौँ, यसलाई एक्स एक्सिस भनौँ। तर ए भनेको चाहिँ एक्स एक्सिस सधैँ हुँदैन, ए भनेको चाहिँ ठुलोवाला डिस्टेन्स, बी भनेको सानोवाला डिस्टेन्स। भनेपछि अहिले चाहिँ के भयो, ए इक्वल टु 170/2 र बी इक्वल टु अब 0, यदि B capital B equal to 200 राखेको छ भने 0, नत्र भने अब जति राखेको छ त्यो अनुसार चाहिँ आउने भयो। यो सबै राखेर त्यहाँ चाहिँ थिकनेस कति आउँछ यो निकाल्नु पर्यो, कतिभन्दा ठुलो चाहिन्छ।
सर हजुरको अर्को स्क्रिन सेयर भइरहेको
ए हो र, पुरै फुल स्क्रिन सेयर गरेको हुनाले आएको छ। कति आयो त्यो टिभीको भ्यालु? 14.67 mm, भनेपछि 14.67 mm। अब 9 भन्दा पनि ठुलो हुनु पऱ्यो, 14.67 भन्दा पनि ठुलो हुनु पऱ्यो। Therefore providing TB equal to 14.67 भन्दा ठुलो भनेपछि 16 mm राख्नु पऱ्यो। अब इभन थिकनेसका प्लेटहरू पाइन्छन् भनेपछि 14.67 भन्दा ठुलो, 15को त पाइँदैन, त्यही भएर 16को राखौँ। थिकनेस अफ बेस प्लेट पनि यसबाट फिक्स हुने भयो। अब त्यसपछि स्टेप फोरमा design of connection between cleat angle अथवा angle section and flange of column, angle section and flange पर्यो। अब बोल्टको अरू प्रोपर्टिजहरू त अब निकाल्न सकिहालिन्छ। त्यसपछि आएर number of bolt required, number of bolt required भनेपछि हामीले चाहिँ अब यहाँ चाहिँ के छ भन्दाखेरि दुईवटा एङ्गल सेक्सन छ दुईतिर, भनेपछि एउटा एङ्गल सेक्सन र कलमको फ्लेन्जलाई जोड्नलाई कतिवटा बोल्ट चाहिन्छ भन्ने कुरा चाहिँ PU by 2 गर्नु पर्यो। जुन कम्प्रेसिभ फोर्स आउँछ त्यो कम्प्रेसिभ फोर्स चाहिँ के हुन्छ भन्दाखेरि पहिला कलमबाट एङ्गल सेक्सनमा जान्छ अनि एङ्गल सेक्सनबाट चाहिँ तलको बेस प्लेटमा जाने भयो। भनेपछि एउटा एङ्गल सेक्सनमा फोर्स कति आउँछ PU by 2, PU by 2 divided by VDB, strength of a bolt. अब स्ट्रेन्थ अफ अ बोल्ट त हाम्रो कति हुन्छ, अब सियर स्ट्रेन्थ हो। अहिले नम्बर अफ सियर सर्फेस कति हुन्छ अहिले बोल्टको लागि 1 नै हुन्छ, किनभने अहिले चाहिँ बोल्टहरूले कनेक्ट गर्दाखेरि यो तरिकाले कनेक्ट हुन्छ। भनेपछि यो बोल्टको हामीले डिजाइन गरेर यो बोल्टको लागि नम्बर अफ सियर सर्फेस कति भयो? 1 भयो। भनेपछि स्ट्रेन्थ अफ अ बोल्ट 18 mm को छ भने 36.6 mm भयो है। अब 18 mm भएपछि हामीलाई याद भइसकेको छ 36.67 है, यो पो होइन नि त। भनेपछि पियु भनेको 100, पियु बाई 2 भनेको 100 kilonewton divide by 36.67 kilonewton. कतिवटा बोल्ट आइरहेछ?
2.72.
2.72 भनेपछि तिनवटा बोल्ट चाहियो, तिनवटा बोल्ट भनेपछि हामीले के गर्नु पर्यो? यतातिर तिनवटा बोल्ट, अर्कोतिर तिनवटा बोल्ट। त्यो तिनवटा बोल्ट देखाउनलाई अब यो फेसमा त देखिएन है, यो फेसमा देखाउन मिल्दैन, यतापट्टिको फेसमा देखाउन मिल्थ्यो तिनवटा बोल्ट। भनेपछि यसरी मैले देखाइदिएँ, यसरी भएपछि अलिक सजिलो हुन्छ। अर्को यतापट्टिको भ्यू बनाएपछि कतिवटा बोल्ट कहाँ राख्ने भन्ने कुरा देख्थ्यो है। 3.3वटा बोल्ट चाहियो भने यसरी यसरी तिनवटा प्रोभाइड गर्न सकिन्छ, अथवा चारवटा प्रोभाइड गरिदिए पनि भयो, यसरी चारवटा बोल्ट प्रोभाइड गरिदिए पनि भयो। अब 150 mm हाम्रो एङ्गल सेक्सनको हाइट छ, त्यो भएपछि हामीलाई के भयो अहिले सजिलो चाहिँ बोल्टहरू दुई लाइनमा प्रोभाइड गर्न सजिलो भयो। अब 75 बाई 75 ल्याए भए के हुन्थ्यो, दुई लाइनमा बोल्ट राख्न सकिन्थेन। 75 mm को अब विड्थमा त दुई लाइनमा त बोल्ट राख्न अटाउनै सकिँदैन यति विड्थमा 75 mm। त्यही भएर मैले चाहिँ अनइक्वल एङ्गल सेक्सनमा लङ्गर लेग चाहिँ बोल्टिङ गर्ने ठाउँमा अथवा कलमसँग जोड्ने, सर्टर लेग चाहिँ तल बेस प्लेटसँग जोड्ने भनेर त्यही भएर लेखेको, बोल्टिङ गर्नलाई स्पेस होस् भनेर। तिनवटा अथवा चारवटा राखे पनि भयो, आफ्नो चोइसको कुरा भयो। त्यहाँ नम्बर अफ बोल्ट देखाउनलाई चाहिँ हामीले अर्को भ्यू पनि देखाए चाहिँ कतिवटा बोल्ट राख्ने, कहाँ राख्ने भन्ने कुरा फिगरमा देखाउन सकिन्थ्यो। नेक्स्ट स्टेप सिक्समा design of anchor bolt, design of anchor bolt. अब एङ्कर बोल्टको डिजाइन चाहिँ अहिले चाहिँ अब एङ्कर बोल्टले अहिले पियु भन्ने लोड चाहिँ एङ्कर बोल्टले क्यारी गर्नु पर्दैन। यहाँ के लेखौँ भन्दाखेरि anchor bolts has to carry shear force. यदि कलममा सियर फोर्स लागेको भए त्यो सियर फोर्स एङ्कर बोल्टले क्यारी गर्नु पर्थ्यो, and tensile force due to bending, and tensile force due to bending. अब बेन्डिङ मोमेन्टको कारणले के हुन्थ्यो, बेन्डिङ मोमेन्टको कारणले चाहिँ अब पुरै कलमलाई, पुरै सिस्टम, यो कलमदेखि लिएर एङ्गल सेक्सन, बेस प्लेट सबैलाई यसरी यसले चाहिँ रोटेट टिल्ट गर्न खोज्थ्यो। भनेपछि टिल्ट गर्न खोज्दाखेरि यतापट्टिको एङ्कर बोल्टले चाहिँ यो पोर्सनलाई माथि उठ्नबाट रोक्थ्यो। भनेपछि त्यसलाई चाहिँ के आउँथ्यो, यो एङ्कर बोल्टमा टेन्सन आउँथ्यो। यो यसरी रोटेट भएको भए, यो डाइरेक्सनमा रोटेट भएको भए यतापट्टिको एङ्कर बोल्टमा टेन्सन आउँथ्यो। भनेपछि एउटा चाहिँ बेन्डिङ मोमेन्टको कारणले टेन्सन आउँथ्यो। अर्को सियर फोर्स आयो भने यो प्लेटहरूलाई स्लाइड हुन नदिनलाई, स्लाइड भएर यो नसर्न दिनको लागि एङ्कर बोल्टले के गर्थ्यो, सियर फोर्स क्यारी गर्नु पर्छ। भनेपछि एङ्कर बोल्टमा यदि कलममा बेन्डिङ र सियर आयो भने त्यति बेला चाहिँ एङ्कर बोल्टले सर्टेन एमाउन्ट अफ फोर्सेसहरू क्यारी गर्नु पर्थ्यो। सियर आयो भने सियर फोर्स क्यारी गर्नु पर्थ्यो र बेन्डिङ मोमेन्ट आयो भने टेन्साइल फोर्स क्यारी गर्नु। ती त अहिले छैनन्। भनेपछि as here column has no अथवा is not subjected to, as column is not subjected to, column is not subjected to shear and bending, so nominal, नामको मात्र है, nominal amount of anchor bolt could be provided. Nominal amount of anchor bolt could be provided. अब नोमिनल भनेपछि हामीले चाहिँ के गरौँ भन्दाखेरि दुईतिर दुई दुईवटा भनेपछि चारवटा 4 नम्बरको 18 mm डायको एङ्कर बोल्ट राख्ने भनिदियो, एङ्कर बोल्ट राख्ने भनिदियो। अब यो प्रश्नको यो चाहिँ हाम्रो बढी जसो इक्जाममा तपाईँहरूलाई चाहिँ स्ल्याब बेस अथवा कलमको बेसको डिजाइन गर्न आउँदाखेरि बेन्डिङ मोमेन्ट र सियर फोर्स नभएको प्रब्लमहरू आइरहेको हुन्छ है। त्यही भएर पहिला चाहिँ हामीले यो प्रब्लम गऱ्यौँ। अब इक्जामको लागि अथवा असेसमेन्टको लागि यो प्रब्लम बढी महत्त्व इम्पोर्टेन्ट छ। पछि हामीले चाहिँ अब प्र्याक्टिकली त यस्तो त हुँदैन नि त, बेन्डिङ मोमेन्ट र सियर फोर्स आइ नै राखेको हुन्छ कलममा। पछि हामीले चाहिँ जुन यो पछि हामीले छुटेका कुराहरू पढ्छौँ भनेर भनेको छौँ नि त, त्यति बेला चाहिँ हामीले एउटा कुरा के पढ्छौँ भन्दाखेरि बेन्डिङ मोमेन्ट पनि आएको, सियर फोर्स पनि आएको, बेस प्लेटको डिजाइन कसरी गर्ने भन्ने कुरा त्यति बेला हेर्छौँ। त्यति बेला चाहिँ के हुने भयो, यो डिजाइनमा चाहिँ अझै थप कुराहरू आउँछन्। तपाईँहरूको 1 बजे के भन्छ अनिल सरले कम्बाइन्ड क्लास लिन्छु भन्नुभएको छ है। उहाँको एउटा पिरियड चाहिएको छ अरे, अब त्यो पिरियड भएपछि उहाँको क्लास सकिन्छ भनेर भन्नुभएको छ, कम्बाइन्ड क्लास लिन्छु भनेर। त्यही भएर 1 बजे तपाईँहरू अनिल सरको कम्बाइन्ड क्लासमा जोइन गर्नुहोस्। त्यो पेज आइ बनिसक्यो होला टिममा तपाईँहरूको सेनिटरीको लागि कम्बाइन्ड क्लासको भनेर, त्यसमा क्लास लिनुहोस्। अनि त्यसपछि हामी चाहिँ अब कति 3:30 बजे जोइन गरौँ कि 3 बजे जोइन गरौँ?
3 बजे नै गरौँ सर।
3 बजे नै गरौँ है।
3.5।
हामी 3:30 नै गरौँ सर।
3 बजे
3 बजे खाना खानलाई अलिकति टाइम चाहियो, 3 बजे भ्याइँदैन होला।
खाजा खानलाई टाइम चाहियो। ल ठिक छ, 3:30 बजे गरौँ। तपाईँहरूलाई खाजासाजा खानु पऱ्यो भने 3:30 बजे 3 बजे गरौँ। म अलिक चाँडै त्यहाँ जोइन गर्छु अनि आएर केही प्रश्नहरू सोध्ने यताउता गर्ने छ भने त्यति बेला त्यो काम पनि गरौँला। अनि अब यो 3:30 बजेको क्लासमा चाहिँ एकदम इम्पोर्टेन्ट हामीले न्युमेरिकल सुरु गर्छौँ है। Next chapter design of beam भन्ने छ। त्यो बिमको डिजाइनबाट चाहिँ हामीले लगभग 2टा अथवा 3टा प्रब्लम गर्छौँ। त्यसमा चाहिँ एउटा प्रब्लम चाहिँ इक्जाममा अवश्य नै आइराखेको हुन्छ है। त्यो फुलमा नआए पनि 12 मार्क्सको 14 मार्क्सको एउटा क्वेसन बिमको अवश्य नै आइराखेको हुन्छ। त्यही भएर त्यो धेरै इम्पोर्टेन्ट छ बिमको प्रब्लम। ल हुन्छ, अब अनिल सरको क्लासमा जोइन गर्नु होला। हजुर,
सर त्यो हिजो स्पेसिङ अफ ब्याटनमा होइन, त्यो स्पेसिङ अफ ब्याटन भनेको दुईवटा ब्याटनको सेन्टरदेखिको डिस्टेन्स हो
दुईवटा ब्याटन बिचको सेन्टर टु सेन्टर डिस्टेन्स हो।
सर। अनि त्यो त हाम्रो त्यो डेप्थ अफ त्यो ब्याटनको नै त्यो के अरे स्पेसिङभन्दा ठुलो छ नि त, हाफभन्दा।
स्पेसिङ त सिएममा होइन र त्यो।
ए ए ए ए मिल्यो सर।
ठिक छ, म एटेन्डेन्स डाउनलोड गर्छु।